धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
गोरखा फुजेलका नागरिक तथा परिवारले कृष्णप्रसाद अधिकारी हत्याका आरोपित भनेर कारागारमा रहेका गोरखा फुजेलका छविलाल पौडेल निर्दोष रहेको भन्दै तत्काल उनको रिहाईको माग गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गोरखाका सचेत नागरिक परिवारले कारागारमा रहेका छविलाल पौडेललाई तत्काल रिहाई गर्न माग गरेका हुन्। पत्रकार सम्मेलनमा छविलालका आफन्त परशुराम पौडेलले प्रेस विज्ञप्ति वाचन गर्दै कारागारमा रहेका छविलाल पौडेललाई तत्काल रिहाई गर्न माग गर्नुभयो। छविलाल गाउँको विकासवादी नेता भएको भन्दै उहाँले फरार शब्दप्रति आपत्ति जनाउनुभयो। छविलाल पौडेल निर्दोष रहेको भन्दै नन्दप्रसाद अधिकारी र गङ्गामायाले पारिवारिक रिसिबीका कारण आफन्तहरूलाई फसाउन खोजेको उहाँले आरोप लगाउनुभयो।
हाम्रो गाउँ फुजेलमा गएर वास्तविक घटना के भएको हो, सम्पूर्ण घटनाको विवरण फुजेलदेखि बकुलर, चितवनको बकुलर टाढीसम्म गएर अध्ययन गरिदिनु हुन पनि म आदरणीय देशको चौथो अङ्ग पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। र सत्य तथ्य चिज नलुकोस्, वास्तविक न्याय गङ्गामायाले पनि पाउन् र निर्दोष छविलाल पौडेल पनि यस्ता झुटा मुद्दाबाट उनको चाहिँ सफाई होस् भन्ने कामना गर्दै र यहाँसम्म आइदिनु भएको सम्पूर्ण पत्रकार मित्रहरूलाई हामी सबै फुजेलवासीको तर्फबाट र म परिवारको तर्फबाट पनि यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उक्त घटनालाई एकतर्फी मात्रै प्रचार गरी आफूहरूको सार्वजनिक जीवन र चरित्र हत्या गर्ने प्रयास भएको भन्दै त्यस्तो प्रयासको अन्त्य होस् भन्ने आफूहरूले चाहेको परिवारले जनाएका छन्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।